ल आज हामी घुम्न आएको छौँ ताल पोखरा भनेर। यो रामपुर नगरपालिका 6 पाल्पामा रहेको छ। एकदमै राम्रो सुन्दर ताल रहेको छ। यहाँ चाहिँ फोटो खिच्न र आन्तरिक पर्यटक साथै बाह्य पर्यटकहरू निकै घुम्न आउनुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। ल यहाँ चाहिँ प्रवेश शुल्क लाग्ने गर्छ 10 रुपियाँ। अनि फोटो खिच्न पाइन्छ होइन। यहाँ फोटोग्राफीको लागि नम्बर पनि छ। यहाँ एक दुईजना फोटोग्राफरहरू बसेर फोटो नि खिच्नुहुन्छ। यहाँ बोटिङ गर्न पनि पाउँछ। ठ्याक्क फेवातालको झल्को मेटाउने गरी यो चाहिँ रहेको छ। एकदमै सुन्दर छ। बत्ती बाल्नको लागि चाहिँ बोटिङको लागि उहाँ जानुभएको छ। र यहाँ ससाना भाइ बहिनीहरू नि यहाँ यसरी घुम्न आउँछन्। हेलो हेलो, ल ल तिमीहरूको नाम भनौ नि त। ल के नाम हो तिम्रो?
मेरो प्रिन्स देवकोटा।
कहाँ पढ्छौ?
म आनन्द निकेतन।
आनन्द निकेतन। के हो नि तिम्रो नाम? श्रेयस हो। अनि सरनेम नि तिम्रो थर के हो त?
ढकाल।
ढकाल हो। ल ल यिनको के हो? चिकम खाइछ नि तिमी। राम्री नानीको नाम के हो त?
आराध्या पोखरेल।
आराध्या पोखरेल हो। हेलो हाई भन ल। सन्चै छौ? अनि तिम्रो नाम के हो त?
नाम भन्देऊ।
ल ल यिनी यहाँ छिन्, यिनी यहाँ घुम्न आएछिन्।
साधना।
के अरे हजुरबुवा हजुरआमासँग आएको हो?
होइन, मम्मीहरूसँग।
कोसँग आएको त? मम्मी बुवासँग हो। अनि के अरे आराध्या के अरे गैरे हो।
आराध्या गैरे।
अनि घुम्न आएको हो। ल यहाँ पनि
हजुरको भ्लगको नाम?
ल भिडियो बनाउँदै थिएँ। यहाँ ससाना भाइ बहिनीहरू बोटिङ गर्न भनेर आएको रहेछन्, घुम्दै त आएको होला। र यसरी बोटिङ गर्न एकदमै रमाइलो हुन्छ। यहाँ हामी आज बोटिङ गर्ने मुडमा त छैनौँ। ल ससाना भाइ बहिनीहरूले यसरी खतरनाक तरिकाले रमाइलोसँग बोटिङ गरेर अबेलासम्म यहाँ लाइटिङहरू बोलेपछि अझ सुन्दर देखिन्छ।
जाने होइन।
ल
खै थाहा छैन अरे।
ल रमाइलो गर है, घुम है, नडराउने है। ल डुब्यो भने पनि म बचाउन आउँछु के, बाहिर हेरेर बसिरहेको छु। ल यहाँ चाहिँ यसरी घुम्न लाउनु भएको छ। यहाँ यो चाहिँ यस्तो राम्रो बोट छ। यहाँ चाहिँ सिङ्गल यसरी बोटिङ गर्छु भने पनि पाइन्छ आफै लिएर गएर। र भिडियो बनाउँदा बनाउँदै यसरी मान्छेहरू भेटिनुहुन्छ। यहाँ चाहिँ त अहिले पानीको मोटरलाई पाइपलाई चाहिँ सेट गर्दै हुनुहुन्छ। ल ऊ यता पहिला टिकट घर यहाँ थियो, अनि पछि चाहिँ सारेर उता पुर्याएको छ। यहाँ चाहिँ कति राम्रो बर पिपलको चौतारी छ है, कसले लगाएको थाहा भएन, यस्तो राम्रो छ। ल अनि यहाँ चाहिँ फोटो पोइन्ट पनि छ। यस्तो राम्रो धुपीको, यो धुपी त होइन डेकोरेटिभ प्लान्टहरू हो है। यस्तो रहेको छ है। तपाईँहरू नि एकचोटि घुम्न आउनु होला। यो चाहिँ यतापट्टि बस्ने ठाउँ, गफ गर्ने ठाउँ रहेको छ। विभिन्न सङ्घ संस्थाले सहयोग गरेर बनाइदिएको छ यस्तो। र फोटो पोइन्टमा पुगौँ है त। यो चाहिँ फोटो पोइन्ट रहेको छ। यस्तो मजाले यहाँबाट आएर मजाले भाइरल कन्टेन्ट टाइपको भिडियोहरू, फोटोहरू यहाँदेखि बसेर मान्छे रिँगाउने होइन, कस्तो रमाइलो हुन्छ। अलि अब हामी अँधेरो अँधेरो हुन लाग्दा आयौँ। यहाँ चाहिँ सरर बोटिङ गर्दै हुनुहुन्छ। यसरी बोटिङ गर्नुको मजा पनि अर्कै हुन्छ। ल बोटिङ पनि महँगो छैन, सस्तै छ। अनि अब हामी एकछिनमा यहाँ माछाहरूलाई खाना खुवाउँछौँ अनि त्यसपछि निस्कन्छौँ।
ल
ल म यहाँ आज माछालाई यस्तो खानेकुराहरू, ओइ माछा आइज, मेरो भुजा खान आइज।
ल यहाँ माछाहरू आउँछ।
ल आयो आयो, कति राम्रो छ यहाँ। हो म तिमीहरूलाई यो भुजा त फुर्र खुवाउँछु नि, कस्तो माया लाग्छ तिमीहरूलाई भगवान्ले बनाएको। हेर त, ओहो कति राम्रो छ। ल आऊ आऊ आऊ, ओहो यहाँ भए जति माछा चाहिँ हामीले यसरी निकाल्छौँ, कस्तो रमाइलो हुन्छ। आहा ल तपाईँहरू नि आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। माछालाई मात्रै होइन मलाई पनि देखाउने, कस्तो रमाइलो छ है माछा। हामीले यहाँको माछाहरू पनि खाएको थियौँ है पहिला। अब चाहिँ अब टेन्डर मार्फत कसरी बेचबिखन हुन्छ होला। यहाँ चाहिँ बल्छी हानेर जोखेर लानु दिन मिल्नु पर्ने के, कस्तो राम्रो छ। आहा ए हे तिमीहरू ल